यहाँ चाहिँ बाढीमा पानी चाहिँ है एकदम ठुलो आएको थियो, कुकुर तर्न गएको थियो, कुकुरै बगायो यार। अब बचाउनु कसरी बचाउनु, कहाँ पुग्यो त्यो त यार?
खोइ।
लास्ट।
त्यो लाने भयो यार।
उहाँ पर पुगाइसक्यो यार कुकुर बगाएर। सो हेलो एन्ड नमस्ते गाइज, it's me Prasanna Acharya. म चाहिँ सञ्जय छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। अनि अहिले चाहिँ हामी छौँ यो चाहिँ सिन्धुलीको टक्क लाएर यो बाटो चाहिँ हामी यो सिन्धुली कटेर चियाबारीबाट माथि पिपल बजार भन्ने ठाउँबाट हामी तल झरेको 3 किलोमिटर जति आयौँ होइन। यहाँ चाहिँ देख्न सक्नुहुन्छ एकदम चिसो छ मौसम, नजारा देख्न सक्नुहुन्छ। हामी चाहिँ यता हिँड्दैछौँ, चिया खाएर फर्केको।
हामी घ्याङलेख हिँडेको है, घ्याङलेख।
घ्याङलेख गाउँपालिका हायुटार भन्ने ठाउँसम्मको यात्रा हो हाम्रो। तर हाम्रो यात्रा चाहिँ यहाँनिर केही समयको लागि विश्राम लागेको छ, किन भन्दा यहाँ खोलामा बाढीको बहाव, पानीको बहाव बढेर होइन, अघि कुकुर पनि बगायो हेर्दा हेर्दै, त्यही भएर एकछिन बसेर अब यहाँबाट पानी अलिकति कम भयो भने गइन्छ होला, हेरौँ के हुन्छ होइन, हेर्दै गर्नु होला। यो चाहिँ टक्क लाएर मौसम चाहिँ यस्तो शीतल छ नि, ठन्डा ठन्डा कुल कुलवाला बाटो चाहिँ यस्तै हो होइन, पाहाडतिरको बाटो। यो चाहिँ हामी 12 किलोमिटर पिच बाटो छ अरे, अनि 12 किलोमिटर चाहिँ कच्ची बाटो भन्नुभएको थियो सुरुमै। हेरौँ कहाँसम्म जान्छ। त्यहाँ माल मगाउने सरले आफै भन्नुभएको थियो 12 किलोमिटर पिच बाटोसम्म चाहिँ गाडी आउँछ अरे, त्योभन्दा उता चाहिँ पानी पऱ्यो भने चाहिँ चिप्लिन्छ भन्नुभएको थियो। त्यो भयो भने त्यतै ट्र्याक्टर आएर पल्टी गरेर पनि लाने सुविधा छ होइन, त्यसको लागि टेन्सन छैन। यस्तो हाम्रोतिर चाहिँ त्यहीँ तल चाहिँ यस्तो गर्मी छ, घाम लाग्ने होइन। यहाँ चाहिँ देख्न सक्नुहुन्छ मस्त है, हुस्सु लागेर चिसो, के चाहियो त यति भयो। हाम्रो गाडी चाहिँ यता छ होइन, पानी चाहिँ अलिक कम भएको। यो ट्र्याक्टरमा चाहिँ यहाँ बाटोमा बगाएर ल्याएको ढुङ्गाहरू साफ गरेपछि हामी जानुपर्छ यहाँबाट। यहाँबाट मासतिर जाने हो। अब एउटा खोला कटियो, अर्को अब यहाँ सरस्वती खोला, सरस्वती खोलामा फेरि यहाँनिर ढुङ्गा फ्याँक्न जानु पर्यो। जोड लगाके हैजा। बाटो यस्तै छ, खोलै खोला। हामी चाहिँ दुई तिनवटा खोला तरेर आएको होइन। अब चाहिँ यहाँनिर चाहिँ यस्तो भयो, यो चाहिँ अब भनेको असम्भव, इम्पोसिबल। कसरी हटाएर
गाडी उता उता लगाएर झर्ने खालको छ।
हटाएर साथै लाग्दैन, घुमाउँ है, घुमाउनु पो कहाँबाट घुमाउने अब? स्कर्पियोहरू चाहिँ निस्किँदो रहेछ, हाम्रो गाडीहरू चाहिँ निस्किँदैन। यो जेसिबीले पनि सक्दैन, स्काभेटरले पनि सक्दैन, ब्रेकर हानेर मात्रै हो यो उपाय। यसरी रोड, ल रोडै दबाएको छ,
अटो त निस्किँदैन, अब ट्रक त निस्किँदैन।
रोडै फुटाइन्छ।
त्यहाँ यहाँ अरू उता निस्किन्छ होला। डर लाग्यो, त्यहाँ कामवालाहरू हाने भाषा त पाइन्छ।
उता निस्किन्छ होला।
यो चाहिँ टक्क लाएर असार है, असारमा चाहिँ अहिले धान रोप्ने कार्यक्रम हुँदैछ, गोरु लगाएर एकदम एन्टिक पाराले। फर्स्ट ठाउँमा खाली हुँदैछ है, 3 ठाउँ खाली हुने हो। अब एउटा उहाँ माथि कता खाली हुने हो अरे, अनि त्यहाँबाट चाहिँ उता 5 किलोमिटर उतापट्टि। अब हामी हायुटार भन्ने ठाउँ पुग्न चाहिँ 3 किलोमिटर बाँकी। अहिले चाहिँ टक्क लाएर टुनी भन्ज्याङमा माल झार्दै यो हामी आएको बाटो चाहिँ यही हो। गाडी चाहिँ यता अनलोड हुँदैछ है। अनि हामी चाहिँ हायुटार भन्ने ठाउँमा आइसक्यौँ। यहाँनिर घ्याङलेख हायुटार भन्ने ठाउँमा श्री माध्यमिक विद्यालय मरिन हायुटार लेखाएको छ होइन। दुई टिप भइसक्यो रेगुलर मरिन मरिन मरिन। यो चाहिँ मरिनको चाहिँ तपाईँको बाटो चाहिँ, यो बाटो चाहिँ एकदम अफरोड रहेछ, एक्सट्रिम लेभलको होइन। तर आइपुग्यो। जाँदा चाहिँ चिप्लो भएर चढ्छ कि चढ्दैन गाडी, खोइ के हो। यो चाहिँ धमाधम पहिरो पन्चाउने काम भइरह होइन। गाडी चाहिँ यता चाहिँ हामी खाली गरेर पनि आइसक्यौँ अहिले चाहिँ। यहाँनिर यस्तो छ, ब्रोले चाहिँ हटाइरह, तल झार्ने कुरा थियो ढुङ्गा, तर मान्छे होला गाउँमा फेरि जङ्गलतिर आए बेलामा पऱ्यो भने त बिजोग हुन्छ। अब हामी यहाँबाट चाहिँ 18 किलोमिटर झर्नु बाँकी छ। अहिले चाहिँ हामी बागमती आइसक्यौँ। पानी चाहिँ मस्त छ है, बाढी आएर बाढी आएछ, बाढी आएछ मजाले।